नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको समसामयिक विषयमा विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्दै आइरहेका छौँ। प्रतिनिधि सभा चुनाव नजिकैसँगै दलहरू चुनावी गतिविधिमा व्यस्त हुन थालेको अवस्था छ। प्रतिनिधि सभाका लागि समानुपातिक सूची बुझाइसकेका राजनैतिक दलहरू अब राष्ट्रिय सभा चुनावको लागि पनि तयारीमा जुटेको अवस्था छ। राष्ट्रिय सभा चुनावका लागि तीन पार्टी नेकपा, त्यसैगरी कङ्ग्रेस र एमाले चाहिँ एक पार्टी विशेष गरेर चाहिँ चुनावी तालमेल गरेर चाहिँ अघि बढ्ने तयारीमा जुटेको अवस्था छ र राष्ट्रिय सभा चुनावको लागि चाहिँ तयारी गरिरहेका दलहरू यो सँगसँगै प्रतिनिधि सभा सदस्य चुनावका लागि पनि तयारीमा जुटेको अवस्था छ। यो सँगसँगै अहिले विशेष गरेर केही नेताहरू भारत पनि गएको अवस्था छ, भारत भ्रमणमा रहेको अवस्था छ। प्रचण्ड सँगसँगै आर्जु र अझै केही नेताहरू चाहिँ भारत भ्रमणमा रहेको अवस्था छ। यसलाई चाहिँ विभिन्न दृष्टिकोणबाट विश्लेषण भइरहेको अवस्था छ। यो सँगसँगै समग्र राजनीतिक अवस्थाको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ चन्द्रदेव भट्ट। उहाँ चाहिँ अन्तर्राष्ट्रिय मामिला जानकार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
धन्यवाद म्याडम, धन्यवाद।
हजुर, अब म सुरुवातमै यो भारत भ्रमणको कुराकानी जोड्न चाहन्छु सर। अहिले अब धेरैको चासोको विषय पनि बनेको अवस्था छ। प्रचण्ड भारत भ्रमण गए, लगत्तै आर्जु सँगसँगै अब अरू नेता पनि भारत जाने तयारी भइरहेको यो आन्तरिक कुराकानी भनौँ न यो बाहिर आइरहँदा यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो बहस गर्नुपर्ने विषय हो कि होइन?
होइन, अहिले यस्तो छ, अहिले नेपालको राजनीति एकदमै अप्ठ्यारो अवस्थाबाट गुज्रेको देखिन्छ। नेपालमा अब चुनाव पनि फागुनमा चुनावको पनि कुरा भइरहेछ। यस्तो अवस्थामा जुन हिसाबले नेपालको आन्तरिक राजनीतिक धरातल परिवर्तन भइरहेछ, त्यसले नेपालभित्र त एक किसिमको उथलपुथल त ल्याउने नै भयो, तर नेपालभन्दा बाहिर नेपालको छिमेकीहरूमा पनि एक नयाँ चासोको विषय बनेको छ। किनभने पुरानो राजनीतिक दलहरू कमजोर भएको अवस्था र नयाँ राजनीतिक दलहरू चाहिँ एकदमै स्ट्रङली आएको, तर उहाँहरूको पनि त्यति धेरै क्ल्यारिटी नभएको हुनाले मलाई लाग्छ छिमेकीहरू पनि त्यो विषयमा एकदम जान्न चाहन्छन्। र पछिल्लो दिनमा छिमेकमा भारतकै विषयमा कुरा गर्दाखेरि भारतलाई पनि नेपालमा भोलि कस्तो किसिमको सरकार आउँछ, नेपाल अस्थिर हुन्छ कि स्थिर हुन्छ कि कसरी जान्छ नेपालको राजनीति भन्ने बुझ्नु चाहिँ उनीहरूलाई पनि जरुरी छ कि जस्तो लाग्छ। त्यो भारतको लागि त्यो पनि त्यतिकै महत्त्वपूर्ण छ, उहाँहरूले पनि त्यो कुरा बुझ्न चाहनुहुन्छ होला।
हजुर।
मलाई लाग्छ हाम्रो उत्तरी छिमेकीको पनि त्यतिकै चासोको विषय हो। त्यो चासोको विषय बन्नुको पछाडिको प्रमुख कारण चाहिँ जसरी नेपालमा परिवर्तन भयो, राजनीतिक जसरी परिवर्तन भएर आयो पछिल्लो दिनमा, त्यो राजनीतिक परिवर्तनले फरक किसिमको तरङ्ग ल्याएको छ।
हजुर।
मैले अगाडि नै भने आन्तरिक रूपमा पनि त्यसले एउटा फरक परिस्थितिको निर्माण गरेको छ भने बाह्य रूपमा पनि भोलि कसरी कसँग सहकार्य गर्ने, कुन कसरी जाने होला भन्ने अन्यलता छ। त्यही भएर त्यो अन्यलतालाई पनि हाम्रो छिमेकीले त बुझ्ने नै भए। मलाई लाग्छ त्यो कन्टेक्स्टमा उहाँहरूको एउटा भिजिट भइरह होला एउटा।
अब यो सामान्य बुझाइ, हजुर हजुर, अब यो सामान्य बुझ्नको लागि मात्रै हो कि या भनौँ न अब हजुर हजुर।
मलाई के जस्तो लाग्छ, हाम्रो जो राजनीतिक नेताहरू जाँदै हुन्छ उहाँ कुनै न कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ। त्यस्तो जसै कोही कन्फरेन्समा भाग लिन गइराख्नु भएको छ, कसैको पार्टीको मिटिङ छ होइन, कोही उपचारको लागि भनेर जाँदै हुनुहुन्छ होइन। तर त्यसको पछाडिको कारण के हुनसक्छ भने एउटा त्यो त रेगुलर उहाँहरूको कार्यक्रम नै भयो। तर कार्यक्रममा गइसकेपछि मलाई के लाग्छ भने भारत पनि नेपालको विषयमा बुझ्न त्यत्तिकै उत्सुक छ। पछिल्लो दिनमा भारतबाट पनि हाई लेभलको त्यस्तो कुनै भिजिट भएको छैन।
हजुर।
केही दिन एक महिना अगाडि चाहिँ भारतकै विदेश मन्त्रालयको उच्च अधिकारी नेपाल आउनु भएको थियो, तर त्यो पछिको नेपालको परिस्थिति बदलिएको छ। पछिल्लो दिनमा नेपालमा पुराना राजनीतिक दलहरूको बीचभित्र पनि सङ्कट देखिन्छ, विशेष गरेर र नयाँ राजनीतिक दलहरू फरक किसिमको नयाँ राजनीतिक गठबन्धन, नयाँ दलहरूको नयाँ गठबन्धन बन्दैछ। अब यो गठबन्धन भोलि कता जाने हो त? यसमा पुरानो राजनीतिक दलहरूको पोजिसन के हो? मलाई लाग्छ भारतले नेपालबाट जाने राजनीतिक दलको नेताहरूसँग त्यो कुरा पनि बुझ्छ होला, त्यो स्वाभाविकै जस्तो पनि लाग्छ। यस्तो किसिमको परिवर्तनले छिमेकमा चाहिँ हामी फेरि एकदमै जोडिएको छिमेकी भएको हुनाले छिमेकीहरूको चासोको विषय पनि हो नै त्यो।
हजुर।
अर्को जुन हिसाबले जेनजी मुभमेन्ट भयो नेपालमा, त्यो जेनजी मुभमेन्टकै पेरिफेरीमा पनि त्यसले फरक किसिमको अवस्थाको निर्माण गरेको थियो।
हजुर।
त्यति बेला पनि भारतमा धेरै किसिमको चासो थियो, भले त्यति बेला त्यस्तो कुनै किसिमको भेट दुईटा देशको बिचमा त्यो व्यक्तिहरूको आदान प्रदान या भिजिटहरू त्यस्तो भएन, तर त्यो मलाई लाग्छ समग्र रूपमा बुझ्नुको लागि पनि त्यो अति आवश्यक छ होइन। हामीले पनि गर्नु पर्थ्यो कि हामी चुनावमा जाँदैछौँ किन हामी भनेर इन्टरनेसनल कम्युनिटीलाई बोलाएर बुझाउनु हाम्रो पनि कर्तव्य हो। हाम्रो परराष्ट्र मन्त्री नै केही एक हप्ता दुई हप्ता अगाडि मात्रै नियुक्त हुनुभएको छ। त्यही भएर मलाई लाग्छ यो स्वाभाविक प्रक्रिया पनि हो। तर एक्ज्याक्ट के कुरा छलफल गर्नुहुन्छ, के को विषयमा छलफल, त्यो त अहिलेसम्म क्लियर चाहिँ भइसकेको छैन। उहाँ मिडियामा रिपोर्टिङ भएको अनुसार र बाहिर हामी सबैले बुझेको अनुसारको के हो भने भारतमा उहाँहरू कार्यक्रममा भाग लिन जाँदै हुनुहुन्छ।
हजुर।
तर मलाई के लाग्छ भने कार्यक्रमभन्दा पनि अरू विषयमा पनि, आन्तरिक राजनीतिको विषयमा भोलि नेपाल कसरी जान्छ, नेपाल भारतको सम्बन्धलाई कसरी बढाउन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ बदलिँदो राजनीतिक परिस्थितिमा, यो विषयमा पनि कुरा हुन्छ होला जस्तो लाग्छ मलाई डेफिनेटली।
हजुर। अब विगतमा पनि सत्ता परिवर्तनमा प्रत्यक्ष रूपमा भारतको हस्तक्षेप हुन्छ भन्ने आरोप नलागेको होइन, तर अझ प्रचण्डको कुरा जोड्ने हो भने त प्रचण्ड भारतकै इसारामा चल्ने पनि भनिँदै आएको अवस्था छ।
अब यस्तो
अब यस्तो हजुर यस्तो अवस्था र यो सँगसँगै अब चुनावको मुखैमा भनौँ न त, अब पुस महिना सकिनै लागेको छ, अब बिचमा त एक महिना मात्रै बाँकी छ। अब यो अवस्थामा हुने भ्रमणले फेरि केही परिवर्तनको लागि हो या परिवर्तनको सङ्केत हो कि या संसदै पुनर्स्थापना हजुर हजुर हुन्छ कि भन्ने आशंका पनि भइरहेको छ।
अब परिवर्तनको त हजुर होइन, अब यस्तो छ, संसद पुनर्स्थापना भारतले चाहेर हुँदैन, त्यो नेपालको अदालतले गर्ने कुरा हो होइन। जहाँसम्म राजनीतिक परिवर्तनहरूको कुरा छ त्यसलाई चाहिँ अब पछिल्लो दिनमा चाहिँ अब जुन जेनजी मुभमेन्ट हो त्यसलाई हामीले धेरै धेरै मान्छेहरूले बाहिरी शक्तिहरूको भूमिकालाई पनि देख्छन्। तर मलाई के लाग्छ भने त्योभन्दा पनि हाम्रो आन्तरिक कमजोरी, कमी कमजोरीहरू धेरै थिए होइन, त्यसले गर्दाखेरि यस्तो किसिमको उथल पुथल, राजनीतिक उथल पुथल भएको देखिन्छ। र जुन पछिल्लो भिजिटहरू भइरहेछन् त्यो भिजिटले गर्दाखेरि नै फेरि नेपालमा राजनीतिक परिवर्तन हुन्छ या छिमेकीहरूले नै नेपालको राजनीतिक परिवर्तन या सत्ता परिवर्तन भन्ने किसिमको हाम्रो जो बुझाइ छ, मलाई लाग्छ त्यो बुझाइ त्यति सत्यता नजिक चाहिँ छैन। किनकि प्रिन्सिपल एक्टर भनेको त हाम्रो नेपालको राजनीतिक दलहरू हो होइन, नेपालको राजनीतिक नेतृत्वमा बसेको व्यक्तिहरू हो होइन।
हजुर हजुर।
उहाँहरूले अब आजको जमानामा एक किसिमको सहकार्य एउटा देशले अर्को देशको विषयमा जान्न चाहनु चाहिँ स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। यसलाई चाहिँ हामी धेरै तन्काउने कोसिस चाहिँ गर्छौँ। मलाई लाग्छ त्यो त्यति चाहिँ सान्दर्भिक चाहिँ हुँदैन, त्यसले सम्बन्धलाई पनि अगाडि बढाउँदैन, त्यो र फेरि हाम्रो बुझाइ जुन छ राजनीतिक बुझाइमा पनि त्यसले समस्या ल्याउँछ। त्यही भएर उहाँहरू केही कार्यक्रममा गइराख्नु भएको छ, केही न केही विषयमा डेफिनेटली छलफल हुन्छ होला। भारतले चासो व्यक्त गरि नै हाल्छ, किनकि भोलि राजनीति यदि नेपालमा राजनीतिक अस्थिरता भोलि आउने चुनावले पनि राजनीतिक अस्थिरता दिन सकेन भने त्यो समस्या त्यसले त सबैलाई असर गर्छ, आन्तरिक रूपमा त असर गर्ने नै भयो।
हजुर हजुर। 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 अब हजुर सर।
पछिल्लो त्यसको असर छिमेकमा पनि पर्छ होला। अर्को कुरा जुन हिसाबको भू राजनीतिक क्षेत्रमा विकसित भइरहेछ, जसरी बङ्गलादेशको कन्फ्लिक्टमा जुन किसिमको द्वन्द्व छ, अरूहरू यस्तो किसिमको द्वन्द्वलाई हेर्दाखेरि मलाई लाग्छ भारतले छिमेकमा चासो राख्नु र हामीले पनि आफ्नो हिसाबको अपडेट दिनु चाहिँ स्वाभाविकै हो कि जस्तो लाग्छ।
जस्तो अब समग्रमा भन्ने हो भने चाहिँ बाह्य हस्तक्षेपले या भारत या चीनको इसारामा चाहिँ नेपालको सत्ता परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, सरकार ढाल्ने या परिवर्तन गर्ने हुन्छ भन्नेमा चाहिँ हामीले आशंका नगर्दा चाहिँ हुन्छ।
होइन, मलाई लाग्छ जुन किसिमको यो भाष्य हामीले जुन किसिमको भाष्य निर्माण गरेका छौँ नि, नेपालको परिवर्तन सबै बाहिरको शक्तिहरूले मात्रै गर्छन् भन्ने भाष्य जुन छ, त्यो भाष्यले के छ भने हाम्रो राज्यलाई पनि कमजोर बनाउँछ र हाम्रो ओभरअल आम नागरिकको जुन हुन्छ नि कन्फिडेन्समा चाहिँ त्यसले ठुलो धक्का पुर्याउँछ।
हजुर।
त्यही भएर मलाई के लाग्छ भने पहिलो चाहिँ जुन हुन्छ नि, जुन किसिम जुन सत्ता परिवर्तन होस् या जस्तो किसिमको सत्तामा जस्तो किसिमको परिवर्तन होस्, त्यसको प्रिन्सिपल एक्टर चाहिँ मैले अगाडि भने जस्तै भित्रिया शक्तिहरू नै हुन्छन् होइन। अब भित्रको शक्तिहरूले चाहिँ कहिले उनीहरूले कै रोल पनि देखिन्छ, कहिले बाहिरको एक्टरहरूलाई इन्भाइट गर्नमा होइन। त्यही भएर बाहिरकोले नै डाइरेक्टली इन्फ्लुएन्स गरेर सत्ता परिवर्तन भयो भन्न चाहिँ त्यति चाहिँ बिना हामीले त्यति नभन्दा राम्रो होला कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब यो जेनजी आन्दोलन पनि एउटा जेनजीको नाममा बाह्य हस्तक्षेप हो, बाह्य इसारामा गरिएको आन्दोलन हो भनिन्छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब जेनजी चाहिँ होइन, बाहिरको आन्दोलन यदि जेनजी बाहिरकै आन्दोलन हो भनेर हामीले यदि बुझ्यौँ भने भोलि चाहिँ हामी चाहिँ हाम्रो कमी कमजोरीहरूलाई सुधार्ने मौका नै दिँदैन क्या त्यसले चाहिँ। हाम्रो कुशासन थियो, हाम्रो राजनीति राम्रोसँग चलिरहेको थिएन, हाम्रो राजनीतिक दलहरूमा समस्या थियो, राजनीति गर्ने व्यक्तिहरूमा समस्या थियो, होइन?
त्यसो भने त्यो हजुर हजुर त्यस्तो भन्नु भनेको आफ्नो आफ्नो कमी कमजोरी लुकाउनका लागि चाहिँ त्यो भनिएको हो।
आफ्नो कमी कमजोरीलाई लुकाउनु हो कि जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यही भएर सबै कुरा चाहिँ बाहिरबाटै हुने त आफू हामी चाहिँ जहिले पनि राम्रै हौँ भन्ने किसिमको जुन हामी मेसेज दिन्छौँ र त्यो न्यारेटिभ पब्लिक कन्जम्सनको लागि जुन हामी उत्पादन गर्छौँ, मलाई लाग्छ त्यसमा चाहिँ धेरै नै समस्या छ, यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ।
हजुर।
अर्को राजनीतिक दलहरूले आफ्नो सुविधा अनुसार चाहिँ जुन न्यारेटिभ उत्पादन गर्छन् त्यो पनि हाम्रो लागि एकदमै समस्या छ। मलाई लाग्छ भारत जानु या चीन जानु या अमेरिका जानुमा कुनै पनि समस्या छैन नि। हामीले जति इन्गेज गर्यो बाह्य जगतसँग त्यति हामीलाई त्यसले फाइदा नै हुन्छ, बेफाइदा हुँदैन, होइन? त्यही भएर हाम्रो अलिकति त्यो हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोणमा पनि समस्या छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले जस्तो नयाँ शक्ति भनेर उदाइरहेका या अगाडि बढिरहेका छन् नि त, अब विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएको रवि लामिछाने, बालेन र कुलमान चाहिँ अमेरिकी एजेन्ट हुन्, अब देशलाई चाहिँ अमेरिकामा सुम्पिने भए भन्ने आरोप पनि लाग्छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब त्यो तपाईँको भनेको प्रश्न अब यो सबैले त्यस्तै हिसाबले धेरै मान्छेहरूले बुझ्छन् पछिल्लो दिनमा, होइन?
हजुर
नयाँ शक्तिमा लागेको सबै व्यक्तिहरू चाहिँ पश्चिमा एजेन्ट हुन् भनेर मलाई त्यसमा त्यति सत्यता छैन जस्तो लाग्छ।
हजुर हजुर।
अब कसैले कुनै कालखण्डमा पश्चिमी मुलुकहरूमा शिक्षा आर्जन गर्यो होला, पश्चिमी सङ्घ सङ्गठनहरूमा काम गर्यो होला, होइन? पश्चिमासँग सहयोग लियो होला, किनकि हामी लामो समयसँग विभिन्न किसिमको एजेन्सीहरूसँग, विभिन्न बाहिरको विभिन्न शक्ति राष्ट्रहरूसँग सहयोग लिँदै आएका छौँ। यो कुनै नयाँ कुरा होइन, होइन? त्यही भएर त्यसलाई अहिले चाहिँ नि यो चाहिँ पश्चिमका गोटी हुन्, पश्चिमबाट परिचालित छन् भन्ने किसिमको भाष्य त्यसलाई हामीले इस्टाब्लिस गर्नु भनेको चाहिँ हामी आफ्नो कमी कमजोरीलाई फेरि लुकाउनु हो र हामी हाम्रो सार्वभौमतालाई नै अवमूल्यन गर्दैछौँ कि भन्ने त्यसले त्यस्तो मेसेज दिन्छ।
हजुर।
अब यो चाहिँ भोलिको दिनमा देखाउने हो, भोलिको दिनमा राजनीति कसरी जान्छ,
अझै त्यसले चाहिँ अझै धेरै राष्ट्रियतालाई चाहिँ, त्यसले चाहिँ राष्ट्रियतालाई चाहिँ कमजोर पार्दैन?
होइन? यस्तो राष्ट्रियतालाई कमजोर, राष्ट्रियतालाई बलियो बनाउनुको लागि सबभन्दा पहिले आम नागरिकलाई बलियो बनाउनु पर्ने हुन्छ, होइन? राष्ट्रियता बलियो बाहिरलाई दोष दिएर चाहिँ राष्ट्रियता कहिले पनि बलियो हुँदैन।
हजुर।
तर विगत 30-35 वर्षको हामीले राजनीतिक इतिहास हेऱ्यौँ, लामो हाम्रो देशको राजनीतिक अर्थ राजनीतिक इतिहास हेऱ्यौँ भने हामीले त्यस्तो किसिमको कामै गरेका छैनौँ कि जसले नेपाली राष्ट्रियता बलियो होस् या नेपाली आम नागरिक बलियो होस्। नागरिक बलियो भएपछि पो राष्ट्र बलियो हुने हो त। नागरिकलाई चाहिँ बलियो नबनाउने, नागरिकलाई चाहिँ युज गर्नुको लागि आफ्नो राजनीतिक बेनिफिटको लागि राष्ट्रियता र जस्ता नाराहरू लगायो भने चाहिँ त्यसले फेरि अलग फरक किसिमको समस्या उत्पादन गर्छ। हाम्रो होला, हामी कि दुईटा ठुलो छिमेकी देशको बिचमा छौँ, त्यसले फरक फरक किसिमको भू राजनीतिक जटिलता निर्माण गर्छ। त्यसबाट त्यसको अर्थ यो होइन कि हामीले चाहिँ सबै कुरालाई शङ्काको दृष्टिकोणले मात्र हेर्ने र राष्ट्रियता मात्रै एउटा फ्याक्टर हो जसलाई हामी राजनीतिको लागि पटक पटक युज गर्ने जुन टुलको रूपमा बनाइरहेको छौँ, त्यति राम्रो होइन जस्तो लाग्छ।
हजुर हजुर। हजुर हजुर।
हामी र राष्ट्रियता हामी साँच्चै बलियो हुने हो भने र राष्ट्रियतालाई पनि बलियो बनाउने हो भने हामी आर्थिक रूपमा सम्पन्न हुनु पर्यो, राजनीतिक रूपमा पनि हामी चाहिँ क्लियर हुनु पर्यो।
अब
अब राजनीतिक रूपमा पनि हामीले आफैले निर्णय लिनु पर्यो, हामीले दिल्ली दौड्नुपर्ने आवश्यकता छैन, बेजिङ जानुपर्ने आवश्यकता छैन। भोलि आजको भूमण्डलीकृत विश्वमा चाहिँ सबै देशले एउटा देशले अर्को देशको विषयमा चासो राख्नु चाहिँ स्वाभाविक हो, होइन?
हजुर।
त्यसलाई कुनै अनौठो मानिँदैन, तर डिसिजन त हामीले आफैले लिनुपर्ने हो नि त।
हजुर। अब अहिले नयाँ नेतृत्व सरकारमा आयो भने या भनौँ न अब चुनावपछि नयाँलाई नेतृत्व सुम्प्यो भने राष्ट्रियता नै खतरामा पर्छ या भन्ने किसिमको यो पनि हजुर।
अब यस्तो छ, अब नयाँमा हजुर भन्नु,
हजुर, यो पनि भाष्य नै तयार पारिएको अवस्था हो कि?
यस्तो छ, नयाँ व्यक्ति जो सत्तामा आउँछन् त्यो पनि नेपाली नै होलान्, होइन?
हजुर हजुर हजुर।
नेपालीभन्दा बाहिरको त सत्तामा आउँदैनन्, होइन? तर नयाँ सरकार कसरी बन्छ, उनीहरूले कस्तो किसिमको प्रोग्रामहरू बनाउँछन्, कसरी चाहिँ देशलाई अगाडि बढाउँछन्, त्यो त त्यति बेला त्यसले देखाउला नि त। अहिले नै नयाँले देश बेच्छ, देश नै पुरै चाहिँ राष्ट्रियता हाम्रो खतरामा पर्छ, त्यसो भएर त्यसलाई रोक्नुपर्छ या पुरानोले चाहिँ यो देश चाहिँ बर्बाद गरेको हो र उनीहरूलाई पनि चुनावमा लड्न दिनु हुँदैन भन्ने किसिमको जुन दुईटा यहाँ न्यारेटिभ अगाडि प्यारेलल गइरहेछन्, मलाई लाग्छ दुइटै नेपालको लागि चाहिँ खतरनाक छन्।
हजुर।
अब अहिलेको अवस्था हेर्ने हो भने नेपालले चाहिँ भनौँ न अन्तर्राष्ट्रिय सम्बन्ध, अब बाह्य देशहरूको अवस्था हेर्ने हो भने चाहिँ नेपालले अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ अझै मजबुत बनाउनु पर्ने देख्नुहुन्छ?
अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो लागि एकदम अपरिहार्य हो, किनकि सानो राष्ट्रको हामी जस्तो कमजोर आर्थिक रूपमा चाहिँ अलिक कमजोर राष्ट्रहरूले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ सुझबुझ तरिकाले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। किनकि पछिल्लो दिनमा अन्तर्राष्ट्रिय राजनीति पनि बदलिएको छ, एकदमै बदलिएको छ होइन। त्यो अवस्थामा चाहिँ हामीले एकदमै फरेन पोलिसीको निर्णयहरू लिँदाखेरि चाहिँ हामीले चाहिँ होसियार हुनुपर्ने आवश्यकता छ। हामीले एउटा राष्ट्रलाई युज गरेर अर्को राष्ट्रको अगेन्स्टमा चाहिँ युज गर्नु भएन। हामीले अङ्गीकार गर्ने जुन हुन्छ नि हाम्रो वर्ल्ड भ्यू, विश्वको बुझाइ हाम्रो के हो त, त्यो हाम्रो त्यो क्ल्यारिटी चाहिँ फरेन पोलिसीमा चाहिँ हुनुपर्ने हुन्छ होइन। त्यही भएर अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ जति हामीले बलियो बनायौँ, जति हामीले त्यसलाई चाहिँ राम्ररी हेर्न सक्यौँ, मलाई लाग्छ त्यति नै हाम्रो चाहिँ अन्तर्राष्ट्रिय आन्तरिक राजनीति पनि बलियो हुन्छ। किनकि आन्तरिक राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको बिचमा पनि केही न केही सम्बन्ध हुन्छ होइन। पछिल्लो दिनमा अर्थतन्त्र अन्तर्राष्ट्रियकरण छ होइन, इन्टरडिपेन्डेन्स इकोनोमी भन्छन् नि, त्यो अवस्थामा चाहिँ हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई त राम्ररी हेर्नुपर्ने नै हुन्छ।
हजुर।
तर हामी कहाँ विडम्बना भन्नुपर्छ, हामी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धभित्रलाई त्यसैलाई चाहिँ युज गरेर सत्तामा जाने कोसिस गर्छौँ होइन। त्यसलाई आफ्नो सुविधा अनुसार व्याख्या गर्ने, सुविधा अनुसार चाहिँ अगाडि बढाउने होइन। पार्टीहरूले आफ्नै किसिमको पोलिटिकल आइडियोलोजी, आफ्नै किसिमको अन्तर्राष्ट्रिय सम्बन्धको अवधारणा अगाडि सार्ने जुन किसिमको परिपाटी विकास भएको छ, त्यसले हामीलाई त्यति धेरै चाहिँ फाइदा गर्दैन। त्यही भएर हाम्रो राष्ट्रको जुन फरेन पोलिसी छ, जो नेपालको संविधानमा लेखिएको छ, मलाई लाग्छ त्यसै अनुसार सबै राजनीतिक दलहरूले लाई त्यसले एकत्रित गर्छ, त्यसले एउटा ओपिनियन बिल्डअप गर्छ होइन।
हजुर।
हामी त्यतातिर जानुपर्ने हो कि जस्तो लाग्छ।
अब हामीले मूल विश्वभरि हेर्ने हो भने अब साना देशलाई ठुला शक्तिशाली देशहरूले गरेको व्यवहारहरू हेर्ने हो भने चाहिँ नेपालले सिक्नुपर्ने पाठ चाहिँ के छ? अब युक्रेनकै कुरा हेर्ने हो भने या अब तत्कालकै घटना भेनेजुएलाको कुरा हेर्ने हो भने चाहिँ नेपालले सिक्नुपर्ने पाठ चाहिँ के छ त?
मलाई लाग्छ तपाईँले यो एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। जुन हिसाबले पछिल्लो दिनमा भेनेजुलाकै कुरा उठाउनुभयो, भेनेजुलाको घटना भयो या रसिया र युक्रेनको बिचमा जुन लामो समयदेखि जुन किसिमको द्वन्द्व छ या पश्चिम एसियामा देखिएका जुन द्वन्द्वहरू छन्, यो द्वन्द्वहरूले संसारमा फरक किसिमको भू राजनीतिको निर्माण गरेको छ। तर यस्तो किसिमको अवस्थाबाट बच्नको लागि पहिलो उपाय भनेको हामी आन्तरिक रूपमा बलियो हुनु पर्यो। हाम्रो राज्यको संरचनाहरू जसलाई सङ्गठन भन्छौँ नि, त्यो सङ्गठनहरू चाहिँ बलियो बनाउनु पर्ने होला। त्यो सङ्गठन बलियो भयो भने चाहिँ हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा हामीलाई राम्रोसँग प्रस्तुत गर्न सक्छौँ। र अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको हामीले चाहिँ जसरी विदेश नीतिमा एक किसिमको एकरूपतालाई चाहिँ ल्याउन जरुरी हुन्छ। पछिल्लो दिनको जुन भू राजनीति जसरी अगाडि बढ्दैछ त्यो एकदमै पावर सेन्ट्रिक देखिन्छ होइन।
हजुर।
तर हिजोको जुन अर्डरको कुरा गर्थे होइन, रुल बेस्ड अर्डर या इन्टरनेसनल लको कुरा हुन्थ्यो, त्यति धेरै त्यो ठुला राष्ट्रहरूले विशेष गरेर आफ्नो सुविधा अनुसार चाहिँ व्याख्या गरेको पाइन्छ होइन। यस्तो अवस्थामा हाम्रो लबी हामी कहाँ कहाँ गर्ने त, हामी कुन कुन कसरी जाने त, हाम्रो प्लेटफर्म के हो भन्ने किसिमको हामीले खोज्नुपर्ने हुन्छ। जसरी ग्लोबल साउथको कुरा गर्छौँ पछिल्लो दिनमा हामीले होइन, एउटा क्लब होइन, त्यो इन्टरनेसनल फोरमहरूमा पनि हामीले यस्तो कुराहरू उठाउनुपर्छ कि होला जस्तो लाग्छ।
हजुर।
साना राष्ट्रहरू या मझौला राष्ट्रहरूको विषयलाई लिएर उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्धमा उनीहरूको चासो, उनीहरूको आन्तरिक समस्या, उनीहरूको आर्थिक समस्यालाई समाधान गर्नुको लागि एक किसिमले कसरी चाहिँ जुट्ने त्यो किसिमको पनि डिप्लोमेसी चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तर पछिल्लो दिनमा चाहिँ त्यो अवसर चाहिँ धेरै कम देखिरहेछ। हाम्रो एउटा चाहिँ आन्तरिक राजनीति नै लामो समयसम्म चाहिँ अस्थिर छौँ आन्तरिक रूपमा नै, त्यही भएर हामी त्यतातिर सोच्नु पनि धेरै सकिरहेको छैनौँ। दोस्रो पक्ष भनेको हामी धेरै राम्रो अन्तर्राष्ट्रिय सम्बन्धको जति बेला हामी कुरा गर्छौँ, हाम्रो बहस दुईटा छिमेकी केन्द्रित छ, त्योभन्दा पनि हामीले बाहिर निस्कनु पनि पर्छ।
हजुर।
छिमेकी हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्, दुइटै छिमेकी भारत र चीन। तर अन्तर्राष्ट्रिय राजनीति जसरी विकसित भइरहेको हुन्छ त्यसले पनि हामीलाई असर गर्छ, किनकि हाम्रो मान्छेहरू पनि धेरै बाहिर काम गर्छन् आजको दिनमा होइन, हाम्रो इन्गेजमेन्ट पनि धेरै देशहरूसँग छ। अर्को जन्ममा जसरी शक्ति राष्ट्रहरूले एउटा सानो राष्ट्रलाई अर्को राष्ट्रको विरुद्ध पनि युज गरेका उदाहरणहरू छन्, त्यही भएर हामीले त्यसरी युज हुनु पनि त्यो सम्भावनाबाट पनि बच्नुपर्ने हुन्छ होइन।
अझ त्यसका लागि चाहिँ भनौँ न अब हामी हामी चीन र भारतको बिचमा रहेको अवस्था छ, यसले चाहिँ अझ धेरै चुनौती छ नेपालमा।
जियो पोलिटिकल पर्न भन्छ नि। त्यसले चुनौती पनि छ, अवसर पनि छ। चुनौती किन छ भने दुइटै चीन र भारतै एउटा एकदम ग्लोबल पावरको एम्बिसन छ उहाँहरूको, शक्तिशाली राष्ट्रहरू हुँदैछन् उहाँ आर्थिक रूपमा, राजनीतिक रूपमा, र उहाँहरूको
हजुर हजुर। अब यो चुनौतीको सामना कसरी गर्न सकिन्छ?
सुरक्षा शक्ति पनि बढाउँदैछन् होइन।
अवसरहरू अझै पनि हामीले ठुला देशहरूबाट जति अवसर यहाँले भन्नुभयो नि, अब त्यतिकै अवसर पनि छ।
अर्को
हामी आर्थिक रूपमा समृद्ध बन्नको लागि होस् या हरेक उसको लागि चाहिँ हामी समृद्ध बन्नको लागि, समृद्धिसँग जोड्नको लागि पनि अवसर हुन सक्छ। यसको फाइदा लिएको देख्नुहुन्छ कि हुँदैन या चुनौती?
फाइदा त लिएर फाइदा त हामीले लिन सक्नुपर्ने हो। हामीले जति फाइदा लिन सक्थ्यौँ त्यो किसिमको फाइदा लिन सकिरहेको छैनौँ। जसरी भारत नेपालको लागि ठुलो बजार हुन सक्छ नेपालको पछिल्लो दिनमा, जसरी युवाहरूमा जुन किसिमको स्किल छ, IT पढेको हामी कहाँ मान्छेहरू छ, बिजनेस म्यानेजमेन्ट पढेको मान्छेहरू छ, युवाहरू युवा युवतीहरू छन् होइन।
हजुर।
उनी अनि भारतमा ठुलो एउटा फाइनेन्सियल मार्केटको विकास भइरहेछ होइन। त्यही भएर हामीले त्यो रोजगारीको अवसरहरू पनि भारतबाट पनि लिन सक्छौँ होइन।
हजुर।
जसरी हामी कहाँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको पैसाको समस्या होला, त्यो समस्याको परिपूर्तिको लागि हामी चिनसँग रिच आउट गर्न सक्छौँ होइन। तर त्यो रिच आउट गर्ने हामी कहाँ चाहिँ खासै चाहिँ त्यति धेरै देखिँदैन। हामी चाहिँ जुन किसिमको इन्गेजमेन्ट उहाँहरूसँग गर्दैछौँ त्यो इन्गेजमेन्टभित्र पनि हामी कहाँ चाहिँ कतै कतै समस्या हुन्छ। हामी कहाँ त्यो कन्सेन्सस नै हुँदैन क्या भारत र चिनको लागि। हामी कहाँ या त प्रो चाइनिज या प्रो इन्डियन या प्रो वेस्ट भन्ने किसिमको जुन न्यारेटिभ आएको छ, त्यो न्यारेटिभले गर्दाखेरि हामीलाई चाहिँ धेरै अगाडि त्यतातिर काम गर्नै दिँदैन। त्यही भएर हामीले चाहिँ यस्तो
जस्तो यो फाइदाकै कुरा गर्ने हो भने अब नेपालकै तरकारी कुहिन्छ, भारतबाट तरकारी ल्याउँछौँ हामी, भनौँ न अब यसले चाहिँ नीतिगत रूपमा पनि हामीले केही परिवर्तनै गर्नुपर्ने अवस्था छ।
एक्ज्याक्टली होइन हो हो सही, तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। जसरी भारत ठुलो बजार पनि त हो नि त, हामी कहाँ कृषिको पनि धेरै अवसरहरू छन्, हामी राम्रो किसिमको कृषि पनि गर्न सक्छौँ।
हजुर हजुर।
हामी कहाँ जुन भूगोलले दिएको टोपोग्राफी जुन छ अवसर छ, त्यसबाट हामी कहाँ चाहिँ त्यसले हामीलाई धेरै चाहिँ कृषिमा चाहिँ त्यसले बलियो बनाउन सक्छ। हामी हिमालमा एक किसिमको उत्पादन गर्न सक्छौँ, पहाडमा दोस्रो किसिमको, तराईमा तेस्रो किसिमको होइन। त्यो किसिमको उत्पादनलाई चाहिँ हामी
अझ भौगोलिक रूपमा हेर्ने हो भने नेपालमा उत्पादन हुने उपभोग्य वस्तुहरू भारतमा पनि त उपभोग गरिन्छ, यसले त अझै फाइदा लिनुपर्ने पक्कै पनि।
धेरै उपभोग गर्न सकिन्छ र फेरि चिसो ठाउँमा जो उत्पादन भएको वस्तुहरूको महत्त्व चाहिँ फरक किसिमको हुन्छ होइन।
हजुर।
त्यो बेला हामीले हाम्रो कम्प्यारेटिभ एडभान्टेज भन्छ कि अब अर्थशास्त्रमा एउटा तुलनात्मक फाइदा हामी कहाँ कहाँबाट लिन सक्छौँ, त्यस्तो किसिमको हामी छलफल नै गर्दैनौँ, त्यस्तो किसिमको बहस नै छैन, त्यस्तो किसिमको हामी नीति पनि गर्दैनौँ। र अर्को जे उत्पादन हुन्छ त्यो उत्पादनलाई बजारीकरण, बजारसम्म पुर्याउनुको लागि पनि हामी कहाँ केही अब्सटेकल्सहरू छन्, त्यो केही अब्सटेकल्सहरू भारतको साइडबाट होला, केही हामी कहाँ पनि होला। त्यो ब्युरोक्रेटिक हर्डल्सहरूलाई पनि हामी कसरी कम गर्न सक्छौँ, त्यतातिर पनि काम गर्नुपर्ने होला। मलाई लाग्छ चिनकै कन्टेक्स्टमा पनि हामी चिनमा पनि धेरै कुरा कृषिजन्य वस्तुहरू पठाउन सक्छौँ होइन। भले हाम्रो त्यति धेरै हाम्रो क्षमता छैन दुईवटा देशको, किनकि भारत आफैमा कृषि धेरै धेरै कृषिजन्य पदार्थ उत्पादन गर्ने देश हो होइन।
हजुर।
तैपनि हामी कहाँ के चिज उत्पादन गरेर भारतमा मार्केटिङ गर्न सकिन्छ र चिनमा मार्केटिङ गर्न सकिन्छ या तेस्रो अरू अरू मुलुकहरूमा लान सकिन्छ भन्ने किसिमको छलफल चाहिँ हामीले गरेको देखिँदैन।
हजुर।
हामी कहाँ नितान्त चाहिँ जुन तपाईँले अगाडि प्रश्न उठाउनु भएको थियो, हामी राष्ट्रवादको कुरा या अरू जुन किसिमको डिबेट छ, त्यो डिबेट एकदम अब्स्ट्र्याक्ट लेभलमा छ र त्यसलाई चाहिँ हामी व्यवहारमा उतार्न पनि सक्दैनौँ होइन। त्यही भएर आजको विश्वमा मलाई लाग्छ त्योभन्दा पनि हामी कसरी फराकिलो हुने त, हामी त्यो पनि सोच्नुपर्ने होला, या अरूसँग हामी कसरी इन्गेज हुने त होइन, के के त कसरी हामीलाई फाइदा हुन्छ होला भन्ने।
हजुर हजुर सर, जस्तो हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, हामीले समृद्धिका धेरै कुराकानी गऱ्यौँ, भनौँ न अब समृद्धि हासिल भएन भन्यौँ, अब सानो सानो कुरामा ध्यान दिएको देखिँदैन।
हजुर,
अब यहाँले भनेअनुसार भनौँ न अब हामीले चीन र भारतबाट जति फाइदा लिन सकिन्थ्यो त्यो लिन सकेका छैनौँ, अझ झन् चुनौतीतर्फ चाहिँ देशलाई धकलिरहेका छौँ। यो अवस्थामा अब बन्ने सरकारले अब फागुन 21 पछि पक्कै पनि जनताले केही नयाँ परिवर्तन भनिरहेका छन्, नयाँ परिवर्तन होला भन्ने आशा हामीले गरेका छौँ। यो परिवर्तन भयो भने नयाँ परिवर्तित सरकारले चाहिँ के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने देख्नुहुन्छ? अब त्यत्तिकै देशलाई अगाडि बढाउन सकिन्छ कि?
मलाई लाग्छ एउटा कुरा मात्र
हजुर हजुर।
हामीले धेरै चिज धेरै कुरा भन्नुभन्दा पनि एक दुई कुरा गर्दाखेरि पर्याप्त हुन्छ होला। त्यसमै जनता चाहिँ त्यसैबाट जनता धेरै खुसी हुन्छन्, आम नागरिक।
एउटा कुरा चाहिँ हामीले लामो समय तुरुन्तै त हामी रोजगारीको अवसर सबैको लागि सिर्जना गर्न सक्दैनौँ, तर एटलिस्ट 5 वर्षको या 10 वर्षको हामीले एउटा भिजन बनाउने, जसले गर्दाखेरि हाम्रो जुन विदेश मात्रै जानुपर्ने किसिमको जुन बाध्यता छ त्यो बाध्यतामा एक केही न केही हदसम्म त्यसमा कमी आओस् होइन। आफ्नो इच्छाले मान्छे संसारभरि जहाँ जान्छ त्यो that's a different issue होइन। देशभित्र कसरी रोजगारी सिर्जना गर्ने। अनि दोस्रो कुरा चाहिँ हामीले चाहिँ गर्नुपर्ने नै कामहरू, दोस्रो काम भनेको हामीले चाहिँ जसरी शिक्षा र स्वास्थ्यको कुरा होला, पछिल्लो दिनमा शिक्षा र स्वास्थ्य दुवै एकदमै महँगो भएर गएको छ, त्यतातिर पनि हेर्नुपर्ने होला।
हजुर।
र अर्को तेस्रो महत्त्वपूर्ण पक्ष र जसले चाहिँ जेनजी मुभमेन्टलाई एक मुभमेन्ट जसको पछाडि मुख्य कारण चाहिँ जेनजी मुभमेन्टले अगाडि बढायो, एउटा सुशासन। आम मानिसले चाहिँ सुशासनको चाहिँ अनुभूति गर्नुपर्ने हुन्छ। अब सुशासन भनेको धेरै गर्नुपर्ने पनि हुँदैन। जसरी मान्छे कुनै सरकारी अफिसमा जाला या कुनै ठाउँमा जाला होइन, उसको सेवा सुविधामा सर्भिस डेलिभरीमा अलिकति स्पिड अप गऱ्यौँ, त्यसलाई अलिकति सुधार गऱ्यौँ भने आम नागरिकले राज्यबाट धेरै कुरा माग्दैन। आम नागरिकले माग्ने भनेको एउटा सुरक्षा हो, अर्को चाहिँ सर्भिस डेलिभरी होइन, जुन सामाजिक सम्झौता हुन्छ नि राज्य र व्यक्तिको बिचको, त्यो सामाजिक सम्झौता एक साइडबाट मात्रै परिपूर्ति भएको छ र अहिलेसम्म जनताको साइडबाट त्यो कुरा भएको छ, तर राज्यको साइडबाट जुन जति किसिमको जसरी त्यो अगाडि बढ्ने हो त्यो बढेको देखिँदैन। त्यही भएर मलाई लाग्छ त्यतातिर काम गर्दाखेरि हामी चाहिँ हाम्रो शासन पद्धति या हाम्रो जुन सरकार सत्तामा आउँछ त्यो सरकार चाहिँ अलि बलियो होला कि जस्तो लाग्छ।
हजुर, अब यो बदलिदो विश्वको राजनीतिक अवस्थासँग पनि त अलिकति भनौँ न अघि बढ्नुपर्ने अवस्था।
विश्वको आर्थिक राजनीति भन्नाले हामीले फरेन पोलिसीमा, तपाईँले यो महत्त्वपूर्ण प्रश्न मैले छुट्याएँ, फरेन पोलिसीमा एक किसिमको कन्टिन्युटी भन्छ नि, कन्टिन्युटी र चेन्जको कुरा आउँछ। हाम्रो केही न केही कुरा कन्टिन्यू गर्नुपर्ने होला, सब हिजोको जो कुरा थियो त्यसलाई हामी छोड्न सक्दैनौँ होइन, किन त्यो हाम्रो कन्स्टिट्युसनमै डिफाइन भएको कुराहरू छ होला।
हजुर।
केही कुरा विश्व अर्थ राजनीति जसरी बदलिन्छ या विश्वको राजनीति जसरी बदलिन्छ त्यो अधिकार त्यो बदलिँदो परिस्थितिहरूसँग चाहिँ हामीले कसरी एडप्ट गर्ने भन्ने किसिमको फरेन पोलिसीमा त्यो किसिमको कल्पना, त्यो किसिमको इमेजिनेसन चाहिँ हुनु जरुरी हुन्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद म्याडम यहाँलाई पनि।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।